र यसपालि भोट दिनुपर्ने हाम्रा गोपाल सर है, उहाँलाई हाम्रो भोट, हाम्रो सिन्कुनाको भविष्य हेरेर उहाँलाई यसपालि भोट दिनुपर्ने हुन्छ। र भोट नदिनुपर्ने कसलाई? भोट नदिनुपर्ने राजु बिष्ट बीजेपीको, उहाँलाई हाम्रो तर्फबाट यसपालि भोट छैन। किनभने उहाँले धेरै वर्ष है, उहाँले बीजेपीको 15 वर्ष हाम्रो एमपी खाइदिएको छ उसले है। 5 वर्ष जसवन्त सिंहले खाइदियो, 5 वर्ष एसएस आलुवालियाले खाइदियो र 5 वर्ष राजु बिष्टले खाइदियो। त्यसले गर्दा राजु बिष्टको हेऱ्यौँ हामीले, बीजेपीलाई नदिएको होइन, हामीले भोट दिएकै हौँ, तर हामीलाई एकदमै एकदमै हाम्रो गोर्खालाई इज्जतै छैन यहाँ। जब भोट लुट्यो, जब भोट थाप्यो, भोट लुट्यो गयो है, यस्तो भएको छ यहाँ। हामीलाई एउटा न्याय पाएको छैन। त्यसले गर्दा यसपालि हामी बीजेपीलाई भोट दिनेवाला छैनौँ। जसमा पहिला 5 वर्ष चलाए राजु बिष्टले, राजु बिष्टले जस्तो भोट जित्यो त्यस्तै उसले मन्दिरमा गएर कसम खाएको थियो, दार्जिलिङ धाममा गएर कसम खाएको थियो गोर्खाहरूको लागि गोर्खाल्यान्ड दिन्छु भनेर। तर अहिले छैन, गोर्खाल्यान्ड हामीले पाउन सकेनौँ। त्यसैले गर्दा हामी एकदमै उहाँलाई भोट दिने छैनौँ। जातिको नाममा भोट लुटेर लाने गद्दार नेताहरूलाई हाम्रो तर्फबाट यसपालि भोट छैन, किनभने उहाँहरूले आशा नगरोस्, हाम्रो भोट उहाँहरूले पाउने छैन। त्यसै कारणले गर्दा है उहाँले एकदमै अन्याय, हाम्रो नेपालीलाई एकदमै अन्याय गरेको छ। 100 दिने काम कसले रोकेको तपाईँहरूलाई थाहा छ, विदितै भएको कुरो हो। 100 डेजको काम मैले रोकिदिएको भनेर उहाँले भन्नुभएको थियो। लगायत पञ्चायत भोट भयो, पञ्चायत भोटको समयमा उहाँले के भन्नुभयो, जब पञ्चायत भोट सुरु भयो तपाईँहरूको खातामा पैसा पस्छ, तपाईँहरू नसुर्ताउनुहोस्, जस्तो पञ्चायत सक्छ तपाईँहरूको खातामा पैसा पस्छ भनेर उहाँले भन्नुभएको थियो। जब पत्रकारले उहाँलाई क्वेसन तेर्साउनु भयो त्यति बेला के भन्नुभयो त भन्नु, जो जसले घोटाला गरेको छ उनीहरूले नै दिन्छ भनेर छोडिदियो। अहिले हेर्नु त त्यो पैसा कसले दियो त तपाईँहरूलाई? बीजेपीले त दिएन, त्यो पैसा त हाम्रो ममता ब्यानर्जीले दिएको। त्यसले गर्दाखेरि एकदमै एकदमै हामीले उहाँहरूलाई भोट दिनु हुँदैन। जे कुरोमा पनि पल्टाइ पल्टाइ थिची थिची गरेको छ हामीलाई एकदमै गोर्खाहरूलाई अन्याय भएको छ। अब विमल दाजु पनि चिचाइ चिचाइ नगराउँदा हुन्छ, एकदम चिचाइ चिचाइ नगराउँदा हुन्छ विमल दाजु। किनभने पनि उसले आफ्नै शिरको टोपी, मैले लगाएको शिरको टोपी जोगाउनु पर्छ भनेको आमा बाबा हो भनेर तपाईँहरूलाई बारम्बार तपाईँहरूले हेरिरहेको छ। त्यही शिरको टोपी आफै खोलेर लाताले हिर्काएर पल्टाइसकेको छ। किनभने अब ऊ बिक्री भयो, अब ऊ हाम्रो पक्षमा छैन। त्यसले गर्दा हामी उहाँहरूलाई एकदमै सघाउने छैनौँ, एकदमै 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 हाम्रो तर्फबाट उहाँलाई एकदमै सघाउने छैनौँ। ग्यास एउटा भनौँ भने तपाईँहरूलाई ग्यास सिलिन्डर कति थियो तपाईँहरूको अहिले 5-6 वर्ष पछि ग्यास सिलिन्डरको दाम कति थियो भन्नुहोस् त? 500, 450, 500हरू थियो। मोदीले भन्यो ए गरिब दुखीको लागि पनि हुन्छ होइन, गरिब दुखीको लागि पनि हुन्छ, एकदम ग्यास सिलिन्डरहरूको खाता खोल्नुपर्छ। खाता खोल्यो, लु गरिब दुखीहरूले पैसा भई नभई खाता खोलेर ग्यास सिलिन्डर भर्नु थाल्यो। तिमीहरूकोमा पैसा आधी पस्छ, आधी ग्यासकोमा पस्छ, तपाईँहरूले त्यो डिपोजिट पनि गर्नु सक्ने भनेर भन्यो। लास्टमा हेर्नुहोस् त, त्यति बेला त पस्यो नि, एक वर्षसम्म त पस्यो होला, आधी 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 50-50 पस्यो। अहिले कसैले याद गर्नु भएको छ तपाईँहरूले? कसैको त पस्दैन पनि होला खातामा। पसिहाल्यो भने 139 रुपियाँ पस्छ। अहिले दाम कहाँ पुगेको छ? 1100, 1150, कोही बेला 1300सम्म पुग्छ है। यसको दाम कहाँ पुगिसकेको छ? त्यसले गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा छ यहाँ। उनीहरूले एकदम हामीलाई बिस्तारो बिस्तारो लुटिरहेको छ। जहाँ पनि हामीलाई नाफा भन्छ, हामीलाई तिमीहरूलाई नै हुन्छ, तिमीहरूलाई उयो दुःख नपरोस् भनेर तिमीहरूकै लागि गरिदिएको भनेर त दिन्छ, तर हामीलाई बिस्तारो बेलिरहेको छ, त्यस्तो छ है। भनौँ भने अहिले यो बाइकमा लाउने तेलहरू हेर्नुहोस्, अब यसको पेट्रोलको दाम अब 60-70 रुपियाँ थियो पहिला, अहिले कति पुगिसक्यो? यो पेट्रोलको 103-4 रुपियाँ म्याक्सिमम् त्यस्तो पुग्यो होला। डिजेलको दाम 90 नागिसक्यो है, त्यस्तो भइसक्यो। आज ड्राइभरहरू म फोनतिर कोही कोही बेला देख्छु, यसपालिको भोट बीजेपीलाई गप्लाक्कै खाल्टामा पस्छ यिनीहरू, थाहा पाउँछ। बीजेपीले बिस्तारो बढाएको थाहा छैन उनीहरूलाई। यो तेल उनीहरूकै काम हो यो तेल बढाउने पनि है। यस्तो यस्तो छ। अन्त के राजु विष्टलाई नै भोट दिनु त हामी? उसले भन्छ लो भोट देऊ तिमीहरूलाई एकदमै राम्रो गर्छु भन्यो, अरे लुट्यो अरे चल्दियो। अब आउँदै त आउँदैन, आउँदै त आउँदैन ऊ। यो तेलको भाउ कहाँ पुगिसक्यो। अन्त गोर्खाल्यान्ड माग्नेको त कुरै छैन, उसको गोर्खाल्यान्ड माग्नेको कुरै छैन। अन्त उसको प्रोजेक्टबाट लगायो रेलवे है, त्यहाँ अब सिलगढीतिर हेर्नुहोस् त फ्लाइओभर बनाएर टक्कै पर बागडुग्रा है, पर यो बाघपुल सबै बनिँदैछ। उसले त हौ त्यस्तोहरू बनाउँछ, हौ त्यस्तोहरू त छिटो हुन्छ फेरि, त्यस्तोहरू त कबलकै खायो है। त्यो काम गरेको छ भने चाहिँ हाम्रो भोट लुट्यो, ऊ माथि टुप्पामा बस्यो टाउके भइगयो, अन्त कोब्रे साँप जस्तो ठुङ्दै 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 गोजीमा उसले भरिपूर्णै हुन्छ। के को हाम्रो लागि गोर्खाल्यान्ड माग्छ त उसले? त्यस्तोहरू छ है। एकदमै एकदमै बुझ्नुपर्ने छ। हाम्रो साथीभाइहरू कति हामीले सम्झाएका छौँ, कतिलाई सम्झाएका छौँ, उनीहरू एकदमै कसै आउने कसै नआउने। हामीले सम्झाएको त अब के जस्तो लाग्छ केटाहरूलाई साथीभाइहरूलाई है। यस्तो छ। मैले चाहिँ खास चाहिँ पौरला चस्माको दोकान थापेको थिएँ कि, पौरलाको चस्माको दोकान थापेको थिएँ। पौरलाको चस्माको दोकानमा त एउटा चस्मा पनि बिक्री हुँदैन। अरे हेर्छु भोलि पर्सि 3-4 दिन भइसक्यो एउटा चस्मा बिक्री हुँदैन। राम्रो विचार गरेको त सबै अन्धाहरू रहेछ। अन्त अन्धाको ठाउँमा पौरला चस्माको दोकान थाप्दा हुन्छ भनेको मतलब चाहिँ अब पौरला चस्माले चाहिँ केटाहरूलाई किनेर लगाएर यसो हेरोस् है, कताबाट सहुलियत आउँदैछ, कताबाट के हुँदैछ, यसपालिको भोट मैले कता दिनुपर्ने हो भन्ने हुन्छ नि केटाहरू साथीभाइहरूलाई यसो गएर हेरोस् भनेर चाहिँ मैले पौरला चस्माको दोकान थापेको, अन्धाको देशमा थापी पठाएको छ। अहिले लट्ठी टेकेर ठक्क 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 हिँड्दैछ। जब भोट सक्छ नि त्यति बेला लट्ठी पनि हटिन्छ, त्यहाँदेखि खाल्टोमा पर्छ, अन्धा भएर ग्लाप्पै खाल्टोमा पर्छ। त्यति बेला हात यसो गरेर दिन्छ, तानिदिनुहोस् न हौ भनेर। समय आउँछ है। यस्तो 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 छ। अन्त त्यो कारणले गर्दा चाहिँ मैले सम्झेँ यसपालि भोट दिनु हुँदैन, बीजेपीलाई भोट एकदमै हाम्रोबाट छैन। र भोट गोपाल सरलाई किन दिनुपर्ने हो है, गोपाल सरलाई भोट किन दिनुपर्ने भन्दाखेरि यसमा पनि छ निकै है। यो भनौँ भने यो कन्याश्री भन्नेहरू त यहाँ भएको सबैको छोरीहरूले पाइसक्यो होला 25,000हरू है, 8 दिनको उँभो पाउँछ। कन्याश्री दिने को हो त? बीजेपी हो? बीजेपी त होइन होला, कतिजनाले त थापे होला है। नानीहरूलाई अहिले फोन किन्ने पैसा 10-10 हजारहरू हालिदिन्छ, त्यो पनि थाप्ने यहीँ होला है। यो कुरा बुझ्नुपर्छ हामीले। र कताबाट नाफा हुँदैछ हामीलाई, कताबाट नोक्सान हुँदैछ। अब त हामी यत्रो पल्टेर पल्टाएर पल्टाएर पुरा चेतिसकेको छ। त्यसले गर्दाखेरि हामी चङ्खो हुनुपर्छ, कताबाट आउँदैछ, कताबाट के गर्दाखेरि हामीलाई राम्रो हुन्छ भन्ने कुरोमा चाहिँ हामी जानुपर्छ। अब हामी एकदम लाटा हुनु हुँदैन। त्यसले गर्दाखेरि है उहाँले 25,000 छोरीहरूलाई हालिरहेको छ कन्याश्री भन्ने, यो लक्ष्मी भण्डार भन्ने पनि त थाप्दै होला। त्यो लक्ष्मी भण्डार पनि बीजेपीले दिएको हो होइन नि त, यो पनि त हाम्रै गोपाल सरको तर्फबाटै आएको हो नि त, पार्टीबाटै आएको हो नि त। यस्तो यस्तो चिज थापिरहेको छ है। र अब हाम्रो कमानमा है अस्ति हामी मङ्पुमा मिटिङ भएको थियो, मिटिङमा हामी गयौँ, मिटिङमा गएर हामी बस्यौँ। मिटिङ सिटिङ सकेर हामी टेबलमा टक्कै बसेर हामीले है दाजुहरू यहाँ जानुभएको थियो हामीसँग, हामी दाजुहरूसँग हामी सभासद स्वयं जानुभएको थियो। त्यति बेला हामीले कमानको विषयमा पाँच छवटा है, पाँच छवटा केसहरू लगेर गएको थियो। सरमा भएकोमा सरले भन्नुभयो के भयो कसो भयो भन्दाखेरि हामीले यस्तो यस्तो भयो, यस्तो यस्तो यो हाम्रो पर्जापट्टाको लागि आएको सर है, यो हाम्रो पैसा बढेको नबढेको 12 वर्ष भएको छ, यसको लागि पनि आएको सर है। अन्त यसमा अब डी ग्रुप नखोलिएको हाम्रो निकै भयो सर, अन्त डी ग्रुपको लागि पनि आएको। यो हाम्रो 97 97जना मात्रै यो सिजनल भएको छ हाम्रो 97जना है, बाँकी 87जना छ है। यसको लागि पनि आएको प्रब्लम पुरा छ सर हामीलाई है। 97जना 97जनालाई हामीले रेगुलर पनि गराउनु छ, यसले गर्दाखेरि सर आएको हामी भनेर भन्दा सरले भन्नुभयो, अनि थापा सरले भन्नुभएको छ हामीलाई अब सिन्कुनाको भविष्य लेख्ने काम तपाईँहरूकै हातमा छ है, सिन्कुनाको भविष्य लेख्ने काम तिमीहरूकै हातमा छ, मेरोमा छैन। तिमीहरूले जस्तो मेरोमा त सिर्फ एउटा कलाम छ, मेरोमा सिर्फ एउटा कलाम छ, तपाईँहरूकोमा त मसी छ।
तपाईँले जस्तो मेरो कलममा जति मसी भरिदिनुहुन्छ त्यति लेख्ने काम चाहिँ मेरो हो, उहाँले भन्नुभएको छ। तपाईँहरूले राम्रो मसी भरिदिनु भयो भने म एकदमै राम्रो, एकदमै राम्रो लेखेर दिन्छु है। मसी राम्रो हालिदिने काम तपाईँहरूको हो, ल लेख्ने काम हाम्रो हो भनेको मतलब चाहिँ हामीले बुझ्नु पर्यो। हामीले यसपालि सिन्कुनावासीको चाहिँ एकदमै भोट चाहिँ भव्य, एकदमै बहुमत लगाएर चाहिँ गोपाल सरलाई दिनुपर्ने हुन्छ है। त्यो भन्नुभएको हुनाले त्यो गरेपछि चाहिँ हाम्रो पाँचै कमानको चाहिँ जब हामीले भोट जिताउँछौँ पाँचै कमानको गएर सभासदलाई भेटौँ। सभासदले सर भएकोमा, अनित सर भएकोमा लिएर आउनु भन्नुभएको छ। मैले काम गरिनँ रहेछु भने तिमीहरू गाउँै आउँदा हुन्छ मेरोमा भनेर भन्नुभएको छ। र हामी त्यहाँ गएपछि त केही न केही कामको त फत्ते होला नि त है। यस्तो यस्तो हाम्रो कामहरू भएर जाँदैछ। जब यो भोट जित्छ तब यो काम तिमीहरूको लागि फत्ते गरेरै छाड्छु म, हो, एकदम फत्ते गरेर छाड्छु, तिमीहरूले चाहिँ अब मसी चाहिँ राम्रोसँगले हाल्नु पर्यो भनेर चाहिँ उहाँले भनिदिनु भएको छ। यस्तो यस्तो काममा चाहिँ हामी जति पनि श्रमिकहरू छ यहाँ है, मै पनि त श्रमिकै हो, जति पनि श्रमिक छ हामी चाहिँ एक भएर हाम्रो कमान जोगाउनको लागि चाहिँ एकदम लागि पर्नुपर्ने हुन्छ है। यस विषयमा अब यो कति अब यो कामहरू छ, अब दाजुभाइ साथीभाइहरूलाई है मैले भनिसकेको छौँ, कति त अब मान्दैन। अब यसमा पनि पछि के कसो होला है, दुश्मन नमानिदिने है। जाँदाखेरि यो मेरो त यति नम्बरमा थियो, यो म त पछि भएँ, त्यस्तो म नभनिदिनु दाजुभाइहरूले पनि। अहिले समयमा मैले भनेको बेलामा मिलौँ जुझौँ है, यस्तो गरौँ। तपाईँहरू एकदमै एकजुट भएर सघाउनु पर्ने हुन्छ यसपालि। र भव्य रूपमा एकदमै बहुमत मार्जिनले जित्नुपर्ने हुन्छ। यो गोपाल सरलाई यसपालिको चिनो दुई फुलको भोटमा लगाएर है, दुई फुलमा भोट लगाएर चाहिँ एकदमै बहुमतले जिताइदिनुहुन्छ होला भन्ने मेरो आशा छ। यति भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।